नमस्कार, म छु अहिले सुनसरी बराहक्षेत्र नगरपालिका 6 नम्बर ठाकुरबारी स्थित यो कोशी कटान क्षेत्र हो।
घरमा दियो न प्यासेस बेलामा खडा छ एकदम।
यहाँ सुन्नु त, यहाँ सुन्नु, उता मान्छे छ कि छैन?
पाउँछ यता छैन,
छैन, मान्छे छैन होइन?
उता पारिपट्टि
या बोटिङ गर्ने, बोटिङ नाउ लिएर।
वर्षाको
यसै क्षेत्रका माननीय सांसद ज्ञानेन्द्र कार्कीज्यू आएर निरीक्षण गर्नुभएको छ र यहाँ सङ्घ, प्रदेश र स्थानीय सरकारका सम्पूर्ण टिम हुनुहुन्छ। यसैगरी नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सम्पूर्ण टिम उद्धारको लागि आउनुभएको छ र यहाँ चाहिँ अहिले भर्खरै सबै टिम जुटिसक्नु भएको छ र यो बिचमा सानो एउटा भङ्गालोले छुट्याएको कोशी टप्पु छ, जुन देखिरहनु भएको घर, त्यो ठाउँमा चाहिँ 20-21 जना स्थानीय जनता फँसेका छन् र त्यहाँ चाहिँ गोठ छ, गोठ राखेर बस्ने स्थानीय जनताहरू हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ कोशीले कटान गरिरहेको छ। उहाँहरू बस्ने स्थानमा कोशी कटान एकदम तीव्र रूपमा भइरहेको छ। कोशीले आफ्नो बहाव बढाइरहेको छ, कोशी एकदमै बढिरहेको छ, जुन अहिले जुम गरेर देखिरहनु भएको छ। त्यहाँनिर गोठहरू छ, त्यसमा चाहिँ 10-12वटा गोठ छ। त्यो 10-12वटा गोठमा चाहिँ 20-25 जना स्थानीय जनता हुनुहुन्छ। उहाँको उद्धारको लागि सम्पूर्ण टोली खटिरहनु भएको छ र कसरी के गरी उद्धार गर्ने एकदमै तनावको विषय छ।
सप्तकोशी नदी, यो चाहिँ सुनसरीको सप्तकोशी नदी, बराह क्षेत्र नगरपालिका 6 ठाकुरबारी स्थितमा हेर्नु दाउरा खोज्नेको भिड।
यहाँ चाहिँ एकहोरो काठहरू भन्नाले दाउराहरू बगेर आइरहेको छ र यहाँ चाहिँ बोट जाने सम्भावना छैन।
कति ठुलो मुढा बगाएर आयो, कसले पक्रिने अब यो
पानीको बहाव एकदम उच्च तीव्र रूपमा आइरहेको छ।
सप्तकोशी नदी
कोशीको पानीको बहाव एकदमै स्पिडमा छ र यहाँबाट कुनै पनि बोट पारी जाने सम्भावना छैन। र अब उहाँहरू माननीय ज्यूहरू छलफलमा हुनुहुन्छ। अब हेलिकप्टरबाट उद्धार गर्ने या बोटबाट भन्ने कुरो छलफलमा हुनुहुन्छ। देख्नुभएको यो घरहरूमा स्थानीय फस्नु भएको छ र छिट्टै के गर्ने भन्ने विषयमा टुङ्गो लाग्नेवाला छ। हामी हेर्दैछौँ के छ र हजुरहरूलाई देखाउँदैछौँ। यो चाहिँ सप्तकोशी नदी हो, बराहक्षेत्र नगरपालिका 6 स्थित ठाकुरबारी भन्ने गाउँ हो। यो गाउँको छेउमा र उहाँहरू चाहिँ गोठ गाउँ गोठहरू राखेर बस्नुहुन्थ्यो यो ठाउँमा चाहिँ। आज चाहिँ कोशीले एकदमै ठुलो रूपमा दाउरा लिएर आएको छ है। जङ्गलहरूमा पहिरो गएको हुनसक्छ, जङ्गल कटान गरेको हुनसक्छ। एकदमै स्थानीय जनता यहाँ दाउरा छान्नको लागि एकदम भिड छ। दाउराहरू एकदम आएको छ, देख्न सक्नुहुनेछ भिडाम भिड। र वर्ष दिनभरि ग्यास किन्न नपर्ने र केही साथीहरू बेचेर पनि आय आर्जन गर्नुहुन्छ यही दाउरा एकदमसँगले। आज चाहिँ यो 2-4 दिन लगातारको झरीको कारणले सप्तकोशीको बहाव उच्च रूपमा बढेको छ। सप्तकोशी तटीय क्षेत्रमा बस्नुहुने स्थानीय जनताहरू सतर्क रहनुहोला। सप्तकोशी एकदम उच्च जोखिम पुर्याउन सम्भावना छ, किनभने एकदमै धेरै पानीको स्पिड छ, पानी धेरै नै आएको छ। यसपालि लगातार 3-4 दिन पानी परेको हुनाले असोज महिनामा यस्तो ठुलो कोशी सायदै अरू सालमा थिएन र यसपालि देशैभरि थुप्रै क्षति गराएको छ। पानी परेको कारणले कैयौँ मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ होइन। बाटो, सडक, पुल सम्पूर्ण कुराहरू बगाएको छ र कोशीले पनि केही क्षति पुर्याउन सक्छ। स्थानीय बासिन्दाहरू, कोशीको तटीय क्षेत्रमा बस्ने साथीहरू जोखिम मोलेर नबस्नु होला। त्यस्तो कुनै शङ्का लागे नजिक प्रहरी कार्यालयमा कल गर्नु या त सुरक्षित स्थानमा सर्ने गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
छैन, खसी हो, खसी हो।
पेजमा हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, युट्युबमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अँ।
र यसै गरी अरू अरू नयाँ भिडियो आउँदैछ। आजलाई म यति नै भिडियो देखाउन चाहेँ। हस् त, thank you.
तँलाई मेरो छाता ल्याउनु पर्छ। त्यो छाता चाहिँ खूब मेरो छाता अङ्कल लागेको छ नि त, छाता लाग्छ भात छाता। अङ्कलले मेरो छाता नआउनु त, मेरो चाहिँ किन ल्याउनु? अघिदेखि।